मैले अँगालो मारेर बोलेको न, छ्या केटाले अँगालो मार्नु पर्ने मार्नु न। त्यस्तो पिरो लागेन न, तर मिठो भयो होला है। नानाले मजाले खानु हुँदैछ, पिरो हुँदै भए। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अरू बेला म भ्याउँदिनँ। यहाँ नयाँ घर बनिँदैछ श्याम अङ्कलको, हेरिहाल्नुहोस् तपाईँहरू।
म हक्क भयो बेलेर।
यहाँनिर हाम्रो विङ्स पनि रेडी भयो।
एउटा चिज पनि पकाएको छौ, दिमाग मेरो।
के हो
हेलो,
सुनेन होला।
किन सुनेनौ? हेलो सुने नि म चाहिँ
Hey guys, hello and namaste everyone. Welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai and is my husband Saurabh Chhetri. As you all know होइन, तर नयाँ हुनुहुन्छ भनेर चाहिँ मैले भनिदिइरहेको that he is my husband हो। प्यारो पुरा प्यारै हो, म चाहिँ प्यारो होइन।
प्यारो हो, तिमी झन् सबसे प्यारो।
अनि आजको भ्लग चाहिँ it's going to be quite mixed up टाइपको, किनभने अब मैले कति दिनको भ्लग एड गर्नेवाला छु यहाँनिर चाहिँ। It's basically going to be a cooking video होइन। I thought of that cooking video हुन्छ होला भनेर, तर अलिक अप एन्ड डाउन त्यस्तो टाइपको,
Up and down, wheels on the bus go up and down भन्ने।
तर पनि तपाईँहरूले बुझ्नुहुन्छ होला भनेर अब आशा गर्छु। I hope you guys will have fun है। अनि आज चाहिँ म not just by my husband, अहिले त हाम्रो घरमा नाना पनि आउनु भएको छ होइन। साइनोमा भन्नुपर्दा आमाजु है होइन, दादाको एल्डर सिस्टर अनुदी आउनु भएको छ। अनि नाना दादाहरू त अब they come once in a blue moon टाइपको घरमा होइन।
They meet हौ।
They meet once in a blue moon होइन। मैले भन्नु खोजेको घरमा पनि समटाइम्स मात्रै आउनुहुन्छ नि त तपाईँहरू। दादा त आउनुभयो, प्लस नाना र दादा पनि they hardly meets हुन्छ नि अब because of the long distance है। दादाको जब कहाँ, नाना कहाँ होइन, त्यस्तो भएकोले गर्दा। अनि मैले अँगालो मारेर बोलेको न, छ्या केटाले अँगालो मार्नु पर्ने मार्नु न। अन्त
के चाहिँ हुन्छ अन्त?
कस्तो लाग्यो नि त, निनुले बोलाएर दादा जानु पर्यो होइन। निनु चाहिँ हाम्रो अनुदीको छोरा, हाम्रो म के भन्छ भदै क्या भदै है, नेफ्यू। अब अन्त अलिकति नानीको ट्यान्ट्रम्स हुन्छ नि त है, अन्त त्यसले गर्दा दादालाई दङ्गाउँदैछ। दादाले चाहिँ राइम्स खोलेर खुल्लै छोडिदिइरहनु भएको छ नानीलाई होइन,
भिडियोमा चाहिँ एड आएछ कि
स्किप गर्न जानेन होला।
स्किप गर्न नजान्ने चाहिँ मामा मामा खालि भन्छ।
अन्त त्यही भएर अन्त आजको भ्लगमा चाहिँ के छ, सबसे पहिला चाहिँ म बनाउनेवाला छु थाइपो होइन। अनि किनभने अब मेरो बुढाहरूले अब मोमो त जहीँ तहीँ पाइहाल्छ, बट then थाइपो कि त अब नेपालकोहरूले बुझ्नु हुँदैन भने it's called big momo हो। अरू के के बनाएको छु मैले दादा?
अरू तिमीले बनाएको छौ अब थुक्पा, मोमो, विङ्स
विङ्स त्यस्तो स्पेसली के हो
एन्ड एउटा चिज पनि पकाएको छौ, दिमाग मेरो।
दिमाग पो पकाउनु साँच्चै मनको कुरा भनेको होला है, होइन मनको कुरा भनेको होला है, रेला रेलामा
होइन होइन, के भने यस्तो के भन्यो त, पाक्दैन त्यति भने अब
के साह्रो है, दिमाग पो पकाउनु अरे।
खाइ पनि सकेको छ। कस्तो थियो अब नि?
पचाएर निकाली पनि सक्यो होला त्यस्तो हो भने त।
छ्या, त्यति साह्रो छ्या।
मैले कहिले खाएँ तपाईँको दिमाग चाहिँ औडे औडे बोलिबस्छ भनेर। हो त, मैले पनि ए तपाईँले पनि मेरो दिमाग खाएको छ भन्नु अब
अँ खाएको छु अन्त।
हो त। अन्त त्यही हो। अन्त के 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 बनाएको छु तपाईँहरू हेर्नुहोस् होइन, यस्तै हो जिन्दगीको गोरेटोमा होइन बेबी। अब दादाहरू चाहिँ बेला बेला आउनुहुन्छ भनेर, तर यो चाहिँ लन्चमा चाहिँ होइन, प्रायः एभ्रिथिङ यो सबै जति पनि भिडियो छ यो सबै चाहिँ डिनर टाइमको भिडियो हो होइन। तपाईँहरूले बुझ्नुहुँदैन होला भनेर मैले भनिरहेको, किनभने मैले कतिवटा ऱ्यान्डमली स्टार्ट गरेको छ नि त भिडियो, त्यही भएर चाहिँ इन्ट्रोमै भनिदिएको ल। तपाईँको दिमाग पनि पकाएको रेसिपी बनाइदिन्छु कुन दिन म भ्लग ल।
हुन्छ,
सो या यति नै हो।
किन हाँसेको? के साह्रो है, चम्किरहेको म त।
चम्किनु पऱ्यो। हाम्रो के अरे त्यो यस्तो के भन्छ यस्तोलाई, हामी बोलेको सुनिरह्यो भने होइन
वाक्य लाग्छ,
सक्दैन यस्तो कुरा हो। त्यही कारण चाहिँ directly will see you guys in the video है। I hope you guys will enjoy. अनि के पो त्यो स्किप नगरी हेर्नुहोस् होला है, मजा आउनेवाला छ।
मजा आउँछ। Don't skip. Skip गर्दाखेरि त्यो इन्ट्रेस्टिङ मोमेन्ट्सहरू मिस गर्नुहुन्छ क्या तपाईँहरूले,
त्यही त, त्यो हुनसक्छ है।
चुम चुम हुनेहरू क्या।
Okay guys, bye.
Bye bye.
See you guys later. मैदा लिएर आएको बिरबल अङ्कलको दोकानबाट हो मैदा, अन्त इस्ट पनि छ यहाँनिर हो, तिनवटा इस्ट। गाडीहरू चाहिँ आएको आएको भयो, पता नै कहाँ चाहिँ। यहीँ आमा चाहिँ आशिषहरू प्याज काट्दाखेरि हो सक्नु हुँदैन रहेछ, काट्दै भिजायो भने चाहिँ हुन्छ, यसमा भिजाउनुपर्छ, त्यसरी होइन कि हाफ काट्दै भिजाउनुपर्छ।
सो गाइज, मैले चाहिँ यो मैदा गुन्यो होइन, इस्ट, चिनी, तातो पानी के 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 हालेर चाहिँ मैले गुन्यो, सुबुद्धीलाई सोधेर के के हाल्नुपर्छ भनेर होइन। अनि प्लास्टिकमा ऱ्याप गरेर यसरी राखिदियो, डेक्चीमा बफाएर, because बफाएर राखेको छ भने चाहिँ मजाले पास उठ्छ, प्लस अझै तातो बनाउनुको लागि मैले कुसनले पनि कभर गरिदियो। अनि त्यति बेलासम्म चाहिँ आमाले प्याजहरू सबै चप गरेर राखिदिनु भएको थियो है। अन्त त्यसलाई मैले भटाभट किमा सिमा बनाएर अन्त भटाभट थाइपो पनि बनाउनु स्टार्ट गर्यो। अनि स्टार्ट गरेर म मसाज गर्नु जानु पर्थ्यो नि त, नानीलाई सेक्नु पनि पर्छ, त्यसले गर्दा चाहिँ मैले रेसिपिजहरू देखाउनु पाइनँ है।
गाइस हामीले चाहिँ टाइपो बनाएर खाइ पनि सक्यो होइन, but then I couldn't record all of that है, किन भन्दाखेरि चाहिँ नानीलाई भटाभट गरेर नानी भएकोमा गएर सेक्नु पर्ने काम थियो मेरो होइन। So I couldn't do that, I'm so sorry. अनि आजको दिनमा चाहिँ I thought of preparing chicken wings होइन, किन भन्दा आज like it's like weather demand also, अन्त त्यतिकै खानु मन छ नि त हो। अन्त दिन चाहिँ यस्तो धुम्म भइरहेछ यहाँनिर होइन, तपाईँहरूलाई थाहै छ घुमको वेदरहरू होइन कस्तो हुन्छ। र मैले राम्ररी रेकर्ड चाहिँ गर्नु पाएको छुइनँ होइन, र पनि अब तपाईँहरूले बुझ्नुहुन्छ होला भन्ने आशा गर्छु है। त्यही भनेर म बिचमा आएर झिम्केको तपाईँहरूको अगाडि हो, भनिदिएको त्यहाँ टाइपो चाहिँ बनाएर पनि खाइसक्यो भनेर हो।
यहाँनिर दादालाई बिचो पाइसक्यो निन्नुले।
निन्नु यो कार खेल्छौ? यो रियल कार हो, खेल्छौ? को गर्छ त उसले? बिचक बनायो आसामो?
होइन गाडी गाडी छिटो छिटो यता यता यता।
कहाँ जान आँट्नु भएको थियो?
अनि ऊ त यता यता देखाउँछ अन्त।
यहाँ चाहिँ हामी मासु खोज्दै हिँड्दैछौँ होइन, किनभने हाम्रो गाउँमा चाहिँ त्यो दिन चाहिँ मासु काट्दैन थियो नि त थर्सडेको दिन चाहिँ, त्यही भएर उकालो उकालो जाँदैछौँ मासु खोज्नु।
अब चाहिँ हामी स्कुटी बन्दोबस्त गऱ्यो, किन अलिक टाढै जानु पऱ्यो मासु खोज्नु।
मामा बाई भन्दैछ हौ, बाई भन्नु खै।
बाई बाई।
पिकअप।
दिन चाहिँ फेरि यस्तो छ। यहाँ हाम्रो श्याम अङ्कल, यहाँ नयाँ घर बनिँदैछ श्याम अङ्कलको, हेरिहाल्नुहोस् तपाईँहरू। बनिसकेर पनि देखाउँछु नि ल श्याम अङ्कल।
Welcome.
एकदम welcome अरे। हुन्छ बाई बाई। यहाँनिर चाहिँ हामी चिकन विङ्स ल्याउन आएको थियो, यहाँ अङ्कलहरूकोमा चाहिँ विङ्स पाउँछ अरे नि त, अन्त भएर सकिरहेको रहेछ। ए हुन्छ हुन्छ, घर पर बनिसकेर बोलाउनुहुन्छ अरे हौ। लु यहाँ फाइनली हामीले विङ्स पायो। हजुर हामी चाहिँ घर आइपुग्यो हो। मजा आयो?
मजा आयो
केमा सोधेको भन्नु त मैले?
भ्लगमा।
भ्लगमा पो अरे, स्कुटीमा हौ।
अन्त ए मजा आयो, कस्तो मजा आयो होइन?
हो
है हाई भनिदेऊ, हाई भनिदेऊ। कति बजी स्कुटीमा मजा आयो बेबी अन्त मसँग।
मलाई त मजा आएन, म पो सोध्दैछु त तपाईँलाई।
मैले लगेको तिमीलाई मजा दिनु लागि मजा आयो।
त आफ्टर डेलिभरी, किनभने नानी हुनुभन्दा अगाडि चाहिँ हामी स्कुटीमा ट्राभल गरेको हो नि त है। अन्त आज कति बाद हो, यहाँ अहिले भेट्छु ल। यहाँ छ विङ्सहरू चाहिँ होइन, अनि हाम्रो गाउँमा चाहिँ यसरी राम्रो विङ्स पाउँछ, लाइक यसरी भुत्लाहरू मजाले डढाएको। अब अरू जग्गा चाहिँ मजाले यसरी भुत्लाहरू डढाएकोहरू पाउँदैन नि त। हल्ला हुँदैछ यहाँ, सबैजना बिजी छ हो। यहाँनिर हाम्रो भेनासिला बात हुँदैछ हो।
आपने टिकट तो किया है ना?
खै यहाँ देखेँ यहाँ नानाले चाहिँ कामले गर्दा खानु पनि भ्याउनु हुँदैन, सो भर्खर अलिकति आलु दम र उयो खानुभयो होइन न। हेक्टिक चल्दैछ अन्त
के के भन्छ?
बोल्न लजाउनुहुन्छ यहाँ नाना पनि।
Everyone is so लजाइङ here, है?
Everyone is so लजाइङ here except me. आमा पनि त बोल्नु हुँदैन। आमा ए हौ चाहिँ भन्नुभयो। अनि यहाँ मेरो नानीको खाना पाक्दैछ हो। अन्त यहाँनिर हाम्रो विङ्स पनि रेडी भयो। यहाँ अब हामी खानुपर्छ। अनि मेरो छोरी पनि उठ्यो है, छक्क परेको हेर्नु न। यहाँ मैले चाहिँ परोस्ने काम गर्दैछु होइन। यहाँ चाख्नु ल आमा, छमु, अन्त यहाँ निशान्तले पहिला एक एकवटा चाख्नु ल पहिला। छोरी चाहिँ हेर्दै बस्नु ल, थालै लानु न।
अस्ति भनिदिएको थिएँ नि।
आमा कस्तो लाग्यो?
Yummy.
Yummy yummy अरे हो। नानालाई कस्तो लाग्यो?
सस छ
It's yummy but spicy.
ए हो।
म स्पाइसी खाँदिनँ नि त।
अलिकति सस हाल्दा पनि।
अब चाहिँ म टेस्ट गर्नु आँटेको।
कस्तो लाग्यो बुढी मैले बनाएको?
यसमै चाख्दैछु ल बुढा।
यम्मी छ है।
मिठो भएछ।
भने नि मिठो छ।
नुन लाग्यो?
तपाईँहरूलाई एक दुई दिनमा यसको रेसिपी पनि पाइहाल्नुहुन्छ युट्युबमा।
ए अँ, हतारमा यस्तै हुन्छ गाइस होइन। हिजो पनि टाइपो बनाएको केही फिल्मै राम्ररी गर्नु पाइनँ हो। त्यो छ जिन्दगी है छ।
कस्तो ध्यान लगाएर खाँदैछ अर्को।
नानी भएपछि है। नुन लाग्यो नाना?
ठिकै छ। स्पाइसी।
यहाँ दाजुभाइको खुवाइ हुँदैछ अहिले चाहिँ। त्यस्तो पिरो लाग्यो नाना, तर मिठो भयो होला है। नानाले मजाले खानु हुँदैछ, पिरो हुँदै भए पनि।
मिठो भयो के?
नानाहरूले चाहिँ त्यस्तो पिरो खानु हुँदैन नि त है।
म अलिकति पनि खान सक्दिनँ।
अहिले चाहिँ हामीले विङ्सहरू खाइसकेर पनि होइन, बेबीले पनि खाइसक्यो। अन्त चाहिँ अलिक कस्तो लुगाइ लुगा देख्यो होइन, यस्तो छ भर्खर गरम भएर खोलेको नि त है। अब चाहिँ यहाँ छोरीको सेकाइ हुन आँटेको छ, मसाज हुन आँटेको छ हो। अनि यहाँ आइसक्यो कोइला। अब कतिजनाले फेरि कोइला नताप्नु भन्छ होला, कमेन्टहरू आउँछ होला के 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 होइन, तर अब गर्नै पर्छ, तातो बनाउनै पर्छ हो। ए अन्त कस्तो लाग्यो चिकन विङ्स?
दामी। कतिपल्ट भन्नु, कतिपल्ट खायो भन्नु न।
दादाले 3टा कि 4टा खानुभयो है। मैले चाहिँ खासमा दुई दुईवटा एस्टिमेट गरेर बनाएको थियो, बट then दादाले 4टा खानुभयो, एक्स्ट्रा पनि थियो नि त। ल गाइस बादमा भेट्छु ल, बाई भनिदिनु न बेबी।
मोमो ल Good night.
आजको दिनमा चाहिँ हामी खानेवाला छौँ मोमो होइन। It's obviously dinner टाइमको भिडियो हो होइन। अनि मैले चाहिँ मजाले भिडियो बनाएको थिएन त्यति बेला, त्यही भएर चाहिँ म तपाईँहरूको अगाडि प्लिक प्लिक आउँदै झिम्किँदैछु होइन। तपाईँहरूले फेरि बुझ्नु हुँदैन होला भनेर, अन्त मलाई एडिट गर्नु पनि साह्रो पर्छ होला भनेर चाहिँ म भनिरहेको अलिअलि होइन। अनि यो दिन चाहिँ अब त्यस्तै थियो होइन। त्यो चिकन विङ्स बनाएको त्यो के के खाइ पनि सक्यौँ होइन। I'm so sorry, रेसिपिजहरू देखाउनु मिलेन है, मिलेन होइन भ्याएन होइन। मेरो लाइफको रुटिन अहिले त्यही छ हो। लु अब हेर्दैछौँ कस्तो भएको छ भिडियो होइन, दुःख सुखको है। अब तपाईँहरूले पनि इन्जोय गर्नुहुँदैछ होला भन्ने आशा गर्छु है। गर्नु चाहिँ हुँदैछ कि छैन होइन। ऊ अब विकल्दा र सायसना छ ऊ तल आउनु न, त्यहाँबाट हेरिरहेको है।
तिम्रै मुहारमा साँच्चै होइन उतातिर
के उयो इस्टर होलिडे भएको लु। विकल दादाको भान्जी यत्रो भइसक्यो, बिहा गर्दैन विकल दाले।
Oh my God. ए उसले कन्या बस्ने पार्न छ life.
होइन भन्दैछ सायसनाले।
No girlfriend, so anyone interested?
डिएमई है, रेडी अरे।
Ready एकदम। त्यो लभ लाउनु होइन नि, बिहा गर्नु फेरि लभ लाउनु होइन, लभ त I can't अब, I can't afford अब।
आयो है।
बाई
नभएर
बिहोस् होला है।
फ्लाइङ किस।
है
लाइक पानी पोलास भएपछि
बाई सायसना।
ए पहिला सर कहिले फोन गर्छु।
लु बाई।
ल त ल।
आमाले चाहिँ यहाँनिर मैदा गुन्नु हुँदैछ। आमा यहाँ हेरिदिनु न, मैले भ्लग बनाएको देखेर उता फर्केँ कहाँमा चाहिँ खासमा हो। यहाँ तेल पनि खर्यो, रिफाइन्ड ओइल युज गर्छु म चाहिँ हो। एन्ड यहाँ छ चप्ड अनियन्स। मैले यहाँनिर चाहिँ किमा थियो नि जुन चाहिँ चिकन थियो, चिकनमाथि चप्ड अनियन्स, अन्त यो धनियाँ, अदुवा, अजिनोमोटो होइन, सल्ट हालिसकेको छु। अब चाहिँ म यसमा हाल्न आँटेको छु रिफाइन्ड ओइल। सुपको लागि चाहिँ मैले आलु र सिमी काटेको छ होइन। र यहाँ चाना मटर पनि मैले भिजाएको छु तातो पानीमा होइन, अलिकति फुलोस् भनेर हो। यो भाँडामा चाहिँ छ चिकनको उयो सुप होइन, मतलब चिकन त्यो सुप बनाउने हड्डीहरू म नदेखाएको because it look अलिकति मेसी है, भिडियोतिर राम्रो देख्दैन भनेर चाहिँ मैले नदेखाएको। अनि यहाँ चाहिँ मैले अलिकति लसुन पनि यसरी म्यास गरेर हालिदिएको छु, अलिकति टेस्टको लागि, फ्लेभरको लागि है। And my husband is here, हेरिदिनु न, सो बिजी, क्रिकेटमा होला होइन कि केमा हो, केमा हो, गीतमा?
लकी अली बोलेको।
ए लु लकी अलीको म्युजिक अरे हो। हामी दुईजना भएर मोमो बनाउन आँटेको, दादाको बेल्ने काम मेरो बनाउने ल। सो गाइज अब चाहिँ हामी मोमो बनाउन आँटेको होइन, स्टार्ट गरेको। यहाँ हुनुहुन्छ मेरो बुढाले बेल्नु हुँदैछ, हेरिदिइहाल्नु बुढा,
नमस्ते
बेसी हेर्नु हुँदैन मेरो बुढालाई, मैले हेर्नु भन्नुपर्छ, हेर्नुहोस् बुढा।
नमस्ते।
देख्नुभयो होला। त्यस्तो छ। अन्त मेरो आँखा चाहिँ अलिक रातो रातो भएछ फेरि हो, एलर्जी स्टार्ट भएछ, हुँदै गर्छ एलर्जी भने। अब हामी मोमो बनाउनु थालेको है। अहिले के गर्दा कसो गर्दा see you guys again, bye bye.
म हक्क भयो बेलेर।
अहिले चाहिँ यहाँ चेन्ज भन्नु भएको छ हो, बेल्नु हुने है। अघि दादा हुनुहुन्थ्यो, अहिले यहाँ नाना
एक्सपर्ट आइरहेको छ है।
बेलामा एक्सपर्ट है। मोमो पनि पाक्दैछ। अरू लेफ्ट ओभर चाहिँ यहाँ म प्लेटमा उयो गर्दैछु, कुन कुन चाहिँ यसरी लुज भयो भइहाल्छ हो।
यो ठिक हुन्छ।
हामी चाहिँ अब मोमो खान आँटेको होइन। अहिले चाहिँ म र मेरो बुढा मात्रै खाँदैछौँ, किन भन्दाखेरि चाहिँ हामीलाई अलिकति हतार छ है, नानी सेक्नुपर्छ नि त, त्यसले गर्दा।
कपाल भएन बुढी।
कस्तो भएछ
मोमो कि कपाल? मोमो दामी भएको छ नि।
मोमो? सो गाइज अब चाहिँ म बनाउन आँटेको थुक्पा। बाई छोरी। हामी चाहिँ मासु ल्याउनु गएको है छामु।
निना मासु लिनु गएको है? निना के लिनु गएको?
कपाल क्या बनायो नि दादाले।
मासु लिनु गएको है?
मासु लिएर घर फर्किनु सबै गाजरहरू देखाइदिनु न। गाजर अनि धनियाँ पनि पायो हामीले हो। नभए धनियाँ पाउनु कस्तो साह्रो पर्छ कि, मिनी सकिहाल्छ दोकानतिर। मिनी हेरेको अरे। यहाँनिर नाना चाहिँ टाउन गएर आउनुभयो। यहाँ आज चाहिँ आज हेरे भोलि चाहिँ हाम्रो निनुको बर्थडे पनि हो नि त। यहाँ हेर्दै त निनु, भोलि निनुको बर्थडे पनि हो। अन्त त्यसको प्रिपेरेसन पनि चल्नेवाला छ। नाना चाहिँ टाउनमा गएर त्यही बर्थडेको सामानहरू ल्याएर आउनु भएको होइन। म चाहिँ यहाँनिर सिलौटोमा जिरो पिस्दैछु हो। मैले भन्नु बिर्सेछु अगाडि, सो पिस्दै गर्दा याद आएर मैले तपाईँहरूलाई भनेको। लु यहाँनिर चाहिँ अहिले उयो चल्दैछ सेलरोटीको के पो भन्छ मरमसलाहरू मिक्स गर्नुहुँदैछ यहाँ हाम्रो आङीले।
है, म अलिक जान्दछु कि छुइनँ बनाउनु चाहिँ आज ट्राई हान्दैछु।
ट्राई हान्नु भएको भइहाल्छ मिठै है।
टुक्रा टुक्री हो भने आमाले मार्छ मलाई।
खाँदा मिठो भन्नु भइहाल्यो, जाँदा ठिकै चाहिँदैन।
त्यही त है।
खाँदा चाहिँ अलिक टेस्टी होस् होइन।
यो चाहिँ अलैँची हाल्नु सामानले। यो चाहिँ भोलि निनुको बर्थडेको लागि प्रिपरेसन चलेको। निनु चाहिँ हाई, ए ऊ अहिले हाई भन्ने, ऊ हाई भन्ने मुडमा छैन अहिले ऊ। यहाँ अचार चाहिँ मैले टमाटर पोलेर बनाउँदैछु, त्यही सुक्खा खोर्सानी। त्यो पछि यहाँनिर लसुन फ्राई गर्दैछु। अनि यहाँनिर चाहिँ मेरो थुक्पा बोइल हुँदैछ। हाम्रो अचार पनि रेडी भयो। यसमा छ लसुन, धनियाँ अनि सुक्खा खोर्सानी सबै फ्राई गरेर बनाएको। यहाँ छ थुक्पा हो, सबै रेडी भइसक्यो। अनि यो प्याज र धनियाँ यस्तो छर्नुको लागि क्या, सुपमा छर्नुको लागि मैले सबै रेडी गरिराखेको। यहाँ आङ्गीले चाहिँ खाइ पनि सक्नुभयो, बाबाले खानुहुँदैछ हो।
हजुर पाउँछु कि
दामी भएछ।
2 किलो।
यहाँ छ थुक्पा चाहिँ हो। आज लास्ट डेमा चाहिँ मैले तपाईँहरूलाई देखाउनु भ्यायो, किनभने अस्तिदेखि देखाउनु भ्याएको थिएन नि त। हतार हतार हुन्थ्यो, नानीलाई सेक्नु पर्थ्यो। आज चाहिँ र पनि टाइम चाहिँ यति भइसक्यो होइन। आज चाहिँ नानीलाई सेकेर पनि आएको हो। थुक्पा चाहिँ अलिक छिटै बनायो नि त आज। अनि यहाँ छ डिलिसियस अचार। टेस्ट गरेर भन्नु ल कस्तो भयो भनेर बुढा।
ल हेलो गाइस, मैले चाहिँ थुक्पा खाइसकेँ। थुक्पा चाहिँ ओभर खाइदिएँ, तर मजा आयो, डम्मै भयो। म चाहिँ खान सक्दिनँ अब, यति खाएँ यति।
यति चाहिँ कसरी तपाईँको बोल यत्रो छ।
यो दुइटाको चाहिँ एउटा चाहिँ मैले खाएँ।
फाइनली आज चाहिँ अलिकति भए पनि रेकर्ड गर्नु पायौँ हामीले होइन, आफ्टर डिनर।
आज लास्ट दिन हो भनेर बुढीले होइन
थुक्पा अस्तिदेखि,
कस्तो माया गरेर बनाइदिएको रहेछ, खाइदिएँ मैले मजाले।
आज मात्रै हो, अस्तिदेखि बनाइदिँदैछु म। तपाईँहरूले देखिहाल्नुभयो भ्लगमा होइन। बाबा आङ्गीले खाइसक्नुभयो होइन, म र छमुले। अन्त अब नाना र आमा हुनुहुन्छ, किनभने अब अहिले त्यस्तो सँगै डिनर गर्न पनि मिल्दैन होइन, नानीहरूले गर्दा पालो दिनुपर्छ हो। अब यहाँदेखि उता नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूले अब दादालाई देख्नु पाउनु चाहिँ हुन्छ, किनभने भोलि निनुको बर्थडे हो, हिल बी लिभिङ टुमोरो होइन। स्याड नहुनु। अब तपाईँहरूलाई
स्याड नहुनु भन्दै मुखमा कचारे गरेर।
अहिलेको लागि चाहिँ यति नै। अब see you guys later है, बाई बाई। छमु बाई भनिदिनु न,
Bye bye.
Good night.
So guys, this was it for today's video. I hope you guys enjoyed. आजको भिडियो चाहिँ it was quite mixed up है। 2 to 4 days को भिडियो चाहिँ मिक्स्ड थियो। अनि यहाँ चाहिँ मैले के केहरू पकाएको भिडियोज मात्रै हालेको, बट then recipes चाहिँ छैन गाइज होइन, देखाउनु पाएको छुइनँ किन भन्दा चाहिँ रसमा गर्नु परेको थियो सबै कुरा होइन। नानी सुतेको बेलामा कि त नानी कसैले हेरिदिनु भएको बेलामा चाहिँ भट्टाभट गरेको। खासमा चाहिँ मेरो बुढा पनि आउनु भएको थियो, प्लस नाना पनि होइन। अनि अब के भन्छ अब त्यो के के बनाइदिनु मन थियो मलाई होइन, किनभने पहिला पालि पनि मेरो बुढा उयो आउनु हुँदाखेरि मैले केही पकाएर दिनु नपाएको, सुत्केरी थियो नि त म होइन। त्यो प्लस के भन्छ अब नाना पनि बल्ल बल्ल आउनु भएको, तर अब मैले केही पकाएर दिनै सकेको थिएन। अन्त I'm pro होइन, I'm expert in fast फुडमा बनाउनुमा होइन। अन्त लाइक यो मोमो, थाइपो, चाउमिन के के ए I mean thukpa त्यस्तोहरू चाहिँ अब म बनाउँछु नि त प्रायः यहाँ घरमा। आमालाई बेसी आइडिया हुँदैन, मतलब आमालाई आउँछ बनाउनु, बट then आमा एक्लै उयो गर्नु सक्नुहुँदैन नि त। अन्त त्यो भनेर चाहिँ क्या अहिले फेरि नानीहरूले गर्दा त्यस्तै छ, टाइम कसैले पाउँदैन होइन। अन्त त्यही भनेर चाहिँ म अलिक एनर्जेटिक भएर चाहिँ I thought of making those things for the two of them है, दुईजना दाजु बहिनीको लागि हो। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अरू बेला म भ्याउँदिनँ होइन, तर अब यो टाइममा चाहिँ फेरि नानी हेरिदिने मान्छे पनि थियो नि त। अब my husband was there है, कि त अब मैले किचनमा गर्दैछु भने आमा will be there होइन, नभए चाहिँ के हुन्छ अरू डेजमा चाहिँ म र आमा मात्रै हुन्छ नि त। सो will be hard होइन to manage time for the both of us. अनि हल्का बोरिङ पनि भयो होला तपाईँहरूलाई होइन, please bear me this time guys, I'm so sorry है। राम्ररी भ्लग चाहिँ गर्नु पाएको छुइनँ, येट तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्छु। अनि योपालि अलिकति बोरिङ भइहाल्यो भने नेक्स्ट टाइम अझै इन्ट्रेस्टिङ भिडियो आउनेवाला छ, so stay tune for that है। अब तपाईँहरूभरिमा कसै नयाँ हुनुहुन्छ भने या फिर मेरो च्यानलमा फर्स्ट टाइम ट्युन इन गर्नुभएको भने चाहिँ please do subscribe before leaving है। एन्ड राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् होला, अनि मलाई सपोर्ट गरिरहनुहोस् होला है। अनि अहिलेसम्मको सपोर्ट जतिजनाले पनि दिइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। We are about to be a family of 16K होइन। या अब अरू त केही छैन भन्नुपर्ने, तपाईँहरू पनि राम्ररी बस्नुहोस्, हाँसी खुसी बस्नुहोस् है। Let's stay connected via YouTube भए पनि होइन। या अब we'll see you all in next video. Till then take care, stay safe, bye bye and stay tuned for next video ल।